विशेष आज 23 नम्बर समष्टिका युवा प्रतिनिधि साथै हाम्रो सम्पूर्ण शाखा प्रशाखाका युथ प्रतिनिधिसँग भेटघाटको कार्यक्रम थियो र फलदायक भेटघाट भयो। अनि युवाहरू जसरी आजको दिनसम्म साङ्गठनिक रूपमा हामी के हदसम्म एउटा इगोको कारणले गर्दा हामी दबिरहेको अवस्था देखा पर्यो र कतिपय हाम्रो बिचमा त्यो तालमेल ठिकसँग नमिलेको कुराहरू देखा पर्यो र हामीले आज एउटा निर्णय पनि लियो कि 23 नम्बर समष्टिलाई फेरि रिसफल गर्ने निर्णय पनि लिएको छ। चाँडै नै तपाईँहरूसम्म त्यो दिनाङ्कहरू सार्वजनिक हुनेछ र राम्रोसँग मजबुत गरेर हामी सत्तामा छौँ, सत्ता पक्षद्वारा नै मानिसहरूको विकास गर्न सक्छौँ, सत्ता पक्षद्वारा नै बेरोजगार समस्या समाधान गर्न सक्छौँ, सत्ता पक्षद्वारा नै हामी स्वनिर्भर बनाउन सक्छौँ भन्ने हामी विश्वासको कुराहरू आज युवाहरूलाई जानकारी स्वरूप बनाउन सक्यौँ। र धेरै भ्रामक कुरा, नेगेटिभ कुराहरू बेसी हाम्रो समाजमा, झुटो कुराहरू समाजमा ल्याइरहेको कुराहरू सम्बन्धी अवेरनेस त्यस्तै कुरा पनि भयो र मिठो भेटघाट भयो। युवा शक्ति 23 नम्बर समष्टि अन्तर्गतको युवा शक्तिलाई पूर्ण रूपमा रिसफल गरियो। जस्तो 23 नम्बर समष्टि अन्तर्गत टाउनको टाउन कमिटी अलग्गै भोलिको दिनमा बनिने निर्णय लिइसकेको छ भने अब जुन चाहिँ टाउनदेखि बाहिर रहेको क्षेत्रलाई मात्रै लिएर समष्टि कमिटी बनिने निर्णय गरेका छौँ र त्यसमा हामीसित अलरेडी नै समष्टि अध्यक्षहरू त छानिसकेको छ, जो छ पहिला छ एज it is रहेर केही नयाँ थपलाई अलिक इम्पावर गरेर अरूलाई पनि त्यो भित्र समावेश गरेर एउटा दरिलो सङ्गठन चाहिँ समष्टि चाहिँ चारैपट्टि क्षेत्रलाई लिएर गरिने, विदाउट म्युनिसिपालिटीदेखि बाहिर क्षेत्र लिएर। निराशा भन्ने कुरो त यस्तो हो, निराशा भनेको सन्तुष्ट भन्ने कुरो मान्छेलाई कुनै पनि शक्तिले पार्न सक्दैन, चाहे एउटा आफ्नो घर परिवारमा भनोस्, चाहे केन्द्रमा रहेको सत्तामा रहेको। जसरी तपाईँहरूलाई जानकारी अनुसार देशका प्रधानमन्त्री नरेन्द्र मोदी जब बीजेपी आएपश्चात देशमा मानिसहरूले उग्र रूपमा बीजेपीलाई भोट दिएर सत्तामा बसाए पश्चात योपालिको चुनावमा देख्नुभयो उहाँहरू बीजेपी म्यान्डेटमा पनि आउनु सकेन, गठबन्धनको सरकार बनाउनु पर्यो। अनि यो मानिसलाई सन्तुष्ट भनेको हामीले पार्न सक्दैनौँ, तर हामी नयाँ विचार र नयाँ विचारधारणा लिएर हाम्रो युवाहरूलाई स्वनिर्भर बनाउने, युवाहरूलाई शक्तिशाली बनाउने र पहाडमा रहिरहेको बेरोजगार समस्या मुक्त गराउन सक्ने चाहिँ क्षेत्रीय सरकार नै हो। सत्ता बिना कुनै हालतमा मानिसको समस्या समाधान गर्न सक्दैन भन्ने कुरो र सम्बन्धी नै आज धेरै चर्चा परिचर्चा भएर अब हामी सबै युवाहरू फेरि एकट्ठा भएर एकपल्ट हामी त्यही तागतहरूलाई, शक्तिहरूलाई जुन हामी हाम्रो आपसको मतभेदको कारण गुमाएको थियौँ तीहरूलाई फेरि हामी एकट्ठा भएर तागतिलो हौँ भन्ने कुरालाई चाहिँ आज निचोगमा आयो। अनुप प्रधान त लेखिँदैन होला, अनुप गदाल नै भनिन्छ। विचार त्यही हो मेरो, हिजो पनि विचार त्यही थियो, आज पनि विचार त्यही छ र भोलि पनि त्यही विचार। मेरो विचार हिजो पनि स्वनिर्भर थियो, युवाहरूलाई मौका पाउनुपर्छ भन्ने थियो, युवाहरूलाई अघि ल्याउनुपर्छ, युवाहरूलाई हरेक जग्गा नै युवाहरूको हिस्सेदारिता हुनुपर्छ, युवाहरू झन्डा लगाउने, युवाहरू ब्यानर टाँस्ने मात्र नभएर युवाहरूको हरेक कुरोमा इन्भल्भ गराउनुपर्छ भन्ने हिजो पनि थियो र यही विचार बोकेर आज पनि मिरिकमा आएको छ र यही विचारलाई अबको दिनमा मिरिकले पनि स्वीकार्दै युवा सङ्गठन दरिलो हुने पूर्ण विश्वास पनि लागेको छ। बिचमा दुर्भाग्यतापूर्ण कुरा भनौँ, हाम्रो समाजमा धेरै बाँदर प्रवृत्तिका मानिसहरू छन् जसले न आफ्नो घर बनाउँछ न अरूलाई घर बनाउनु दिन्छ। अनि हाम्रो समाजमा हाम्रो दाजुभाइहरूले, हाम्रो आफन्तहरूले हाम्रो खुट्टा तान्ने प्रवृत्तिका मानिसहरूले गर्दा कतिपय भुल त्रुटिहरू भएको कारणले गर्दा अनि फेरि साथमा बिचमा नानीहरूको माध्यमिकको इक्जाम र एचएसको इक्जामहरूले गर्दा फेरि त्यस समयमा हामीले हाम्रो क्षेत्रहरूलाई, हाम्रो समाजहरूमा मानिसहरू एजुकेट बनाउनुपर्छ, एजुकेट हुनुपर्छ र शिक्षा क्षेत्रमा बाधा नहोस् भन्ने हेतुले मेरो सम्पूर्ण कार्यक्रमहरूलाई स्थिरताको साथमा रोकथाम जस्तो गरेको थिएँ भनौँ। फेरि हामी केही समय बाद हामी यहाँ समष्टि क्षेत्र केही क्षेत्र भ्रमण गर्दैछौँ। यसरी नै मिरिकको समष्टि, मिरिक सब डिभिजन अन्तर्गत चारटै समष्टिलाई हामी भिजिट गर्दैछौँ। समष्टिको हरेक युवाहरूको पोस्टमा रहेको, अहदामा रहेको उहाँहरूको जिम्मा के कसो भइरहेछ त्यो सबै कुरो निरीक्षण गर्नेछौँ र विभागद्वारा गरिएको कामहरू, डेभलपमेन्टहरू पनि हामी जायजा लिनेछौँ र हाम्रो क्षेत्रहरू राम्रो विकास हुनुपर्छ। बेरोजगार कति छ, कतिजना बेरोजगारहरू रोजगार दिलाउनु पर्ने, कुन कुन क्षेत्रमा हाम्रो मानिसहरूलाई स्वनिर्भर बनाउनु पर्ने, यस सम्बन्धी मिरिकमा हामीले अध्ययन गर्दैछौँ र यसलाई नै हाम्रो मेन मोटिभ्स हो र यही युवाहरूलाई नै हामी अगाडि बढाउने हाम्रो मेन उद्देश्य रहेको छ। मैले एउटा प्लान हिजो पनि मेरो दार्जिलिङ सब डिभिजन कमिटीको मिटिङमा म गएको थिएँ, त्यसमा मेरो सहभागिता जनाएपछि मैले मिरिकमा हिजो सेन्ट्रल कमिटी युथलाई डाइरेक्ट भनिसकेको छु। अब मिरिकमा हामी एउटा चाँडै नै युवाहरूद्वारा एउटा ठुलो जनभेलना गर्ने निर्णय गरेका छौँ। त्यो समय हामीले अहिले तोकिहाल्दैनौँ, तर चाँडै नै हामी मिरिकको चारटै सब डिभिजन भ्रमण गरे पश्चात, टाउन कमिटी बनाए पश्चात हामी एउटा मिरिकमा ठुलो जनसभा गर्नेछौँ।
तपाईँ हेर्नुहुँदैछ SG news.